नमस्कार सबैजनामा। सेतोसँग सम्बन्धित केही तथ्यहरू सहितको छोटो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला। म यहाँहरूको समक्ष आजको विषयवस्तु ढिलो नगरी राख्न चाहन्छु। अब यो सेतो तथा केही सेतो शब्दावलीसँग सम्बन्धित र कालोसँग सम्बन्धित पनि छ यस भिडियोमा। सेतो नरम माटो भन्नाले काओलिनलाई बुझिन्छ। व्हाइट माउन्टेन भनेको धौलागिरी हिमाल हो भने व्हाइट सिटी भन्नाले Belgrade, country of white elephant भन्यो भने थाइल्यान्ड भनेर बुझिन्छ भने व्हाइट डलर भन्यो भने जलविद्युतबाट प्राप्त आम्दानी भनेर बुझिन्छ व्हाइट डलरलाई। व्हाइट डेजर्ट भन्यो भने एन्टार्क्टिका, सेतो रगत हुने जीव साङ्ला, सेतो धरती कीर्ति चाहिँ अमान्य उपाने, सेतो रङ सरस्वतीलाई मनपर्ने, व्हाइट ब्लड सेल चाहिँ ल्युकोसाइटिस रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेर भने यो भिडियोमा। अब थप कुरा अर्को हेऱ्यो भने सेतो मच्छिन्द्रनाथ प्रताप मल्लले प्रचलनमा ल्याएका, सेतो बाकृति डायमन्ड शमशेरको, सेतो गुराँस चिमाल, श्वेत नीति लिने देश अस्ट्रेलिया, सेतो स्कोट सारस, व्हाइट पेपर बेलायतको सरकारी प्रतिवेदन, व्हाइट मेटल टिन, सेतो झन्डा आत्मसमर्पण, white colour cumulus, White House अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस चर्चित छ यो। अब कालोसँग सम्बन्धित कुराहरू हेरौँ। अब कालोसँग सम्बन्धित कुराहरू के के छन् भन्ने कुरा चाहिँ यो विषयवस्तुमा रहेको छ। ब्ल्याक टाउन भन्ने बित्तिकै अस्ट्रेलिया, ब्ल्याक सी भन्यो भने कृष्ण सागर, ब्ल्याक फ्ल्याग भन्यो भने विरोधको सङ्केत, ब्ल्याक फरेस्ट माउन्टेन भन्यो भने जर्मनीलाई बुझिन्छ, ब्ल्याक बक्स भन्यो भने flight data recorder, first black president of USA भन्यो भने बाराक ओबामा उहाँलाई चिनिन्छ, ब्ल्याक माउन्टेन अफ नेपाल भन्यो भने मकालु हिमाल, मकालु, ब्ल्याक भिलेज अफ नेपाल भन्यो भने गोटलाङ रसुवामा रहेको छ। अब थप कुराहरू हेरौँ। ब्ल्याक पर्ल भन्यो भने पेलु, ब्ल्याक विन्डोज भन्यो भने विशाल मागुरु, ब्ल्याक डायमन्ड भन्यो भने कोइला, ब्ल्याक रिभर अफ नेपाल भन्यो भने काली गण्डकी, काली गण्डकीलाई ब्ल्याक रिभर भनेर पनि भन्दछन्, नामै काली होइन। ब्ल्याक कन्टिनेन्ट भन्यो भने Africa, black mountain of world भन्यो भने बेलायत, ब्ल्याक कलर अफ ओलम्पिक भन्यो भने अफ्रिका, अफ्रिकाको चाहिँ ब्ल्याक कलर छ। ब्ल्याक हाउस के अरे ब्ल्याक होल भन्यो भने चाहिँ गुरुत्वाकर्षण बल सम्बन्धी भएको क्षेत्र भनेर चाहिँ ब्ल्याक होललाई चिनिन्छ, त्यहाँ चाहिँ गुरुत्वाकर्षण बढी छ। हजुर, यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै भिडियोको लागि च्यानल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार, शुभ दिन।